मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो शुभ अशुभ फलहरू प्राप्ति हुँदैछ त? तपाई भाग्यमानी हुनुहुन्छ कि तपाई अभागी राशिको रूपमा रहनु भएको छ अथवा कार्तिकको महिनामा अथवा मङ्सिरको महिनामा के कस्तो शुभाशुभ फल प्रदान गर्दैछ त? जसलाई हामीले मासिक राशिफल र ग्रह जुन गोचरीय फल भनेर पनि भन्ने गर्दछौँ, जसलाई हामीले सूर्यको गोचर भनेर पनि भन्ने गर्दछौँ। र सूर्यले आफ्नो पूर्व राशि जुन तुलालाई छोडेर वृश्चिक राशिमा प्रवेश गर्दै गर्दाखेरि करिब करिब 31 दिनको समय अवधि यानि मङ्सिरको 1 गतेदेखि 31 गतेको समय अवधि भने जुन मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ त? साधारण न्यून वर्गको व्यक्तिदेखि लिएर जुन विशिष्ट व्यक्तिसम्मको व्यक्तिहरूलाई के कस्तो प्रभावहरू व्यक्तिहरूको जीवनहरूमा रहिरहनेछ त? शुभ रहनेछ या अशुभ रहनेछ या हानिको स्थिति बन्नेछ या के कस्तो रहनेछ त? र पढाइ लेखाइ गरिरहेका व्यक्तिहरूको लागि पढाइ लेखाइ क्षेत्र कस्तो रहन्छ, व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूका लागि व्यापार व्यवसाय क्षेत्र कस्तो रहन्छ, र त्यस्तै अध्यापन गराइरहेका व्यक्तिहरूका लागि अध्ययन अध्यापन क्षेत्रहरू कस्तो रहन्छ, र त्यस्तै गरेर परीक्षा प्रतियोगिताहरू भइरहेका व्यक्तिहरूका लागि के कस्तो शुभाशुभ फलहरू प्रदान हुँदैछ त मङ्सिरको महिनामा कालपुरुषको तेस्रो राशि अनि मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईको लागि विशेष गरेर शुभ रहेको छ भन्ने कुरा म पहिले नै उद्घोष गर्न चाहन्छु, किनकि तपाईको जन्म राशिदेखि छैटौँ भावमा परिवर्तन गरेका सूर्यनारायणले भने व्यक्तिहरूलाई भने हरेक क्षेत्रहरूबाट विजयी प्राप्ति गर्ने योगहरू बनिरहेको छ। रोग, ऋण, रिपु, शत्रु, बैरी जो जति रहेका थिए, दुश्मनहरू जो जति रहेका थिए, यी हरेक क्षेत्रहरूबाट भने तपाईँले सहजै उम्किन सक्नुहुन्छ। तपाईँले जस्तो जालमा फसाउन खोजे तापनि तपाईँले सहजै उम्किन सक्नुहुन्छ। त्यो प्रेरणा, त्यो सत् जुन भाव भने व्यक्तिहरूलाई सूर्यनारायणले अवश्यमेव प्रदान गर्नेछन्, जुन सूर्यनारायणले जुन मङ्सिरको महिनामा प्रदान गर्नेछन्। छैटौँ भाव भनेको आफैमा एउटा ऊर्जाशील भाव हो, हरेक क्षेत्रहरूबाट परास्त गर्न सक्ने। तपाईँका बैरीहरू भए, शत्रुहरू भए, दुश्मनहरू भए, जो जति रहेका थिए, तपाईँका रोगहरू भए, तपाईँको जो जति कुभलो चाहने व्यक्तिहरू थिए तिनीहरूमाथि तपाईँले स्वतः विजय प्राप्ति गर्ने योगहरू बनिरहेको छ। अत्यन्त लाभ रहेको छ र हरेक क्षेत्रहरूबाट पनि शुभ फलहरू प्राप्ति हुँदैछ भन्ने कुरा यहाँ तपाईँले विशेष गरेर बुझ्नुहोला। जुन मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि छैटौँ भावगत जुन सूर्य, साथमा मङ्गल, साथमा शुक्र अनि साथमा बुध, चार चारवटा ग्रहहरूको चतुर्ग्रही योगहरू पनि बनिरहेको छ। यसको फल के कस्तो रहेको छ त म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा ओम सूर्य नारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, जसले तपाईँको सूर्यनारायण अझै बलवान बन्नेछन्, अझै ऊर्जाशील रहनेछन् र जुन आफ्नो अन्तर हृदयमा भने भगवान सूर्यनारायणलाई स्मरण गर्न कहिले पनि नछोड्नुहोला। उठिसकेपछि पनि ओम सूर्यनारायणाय नमः भनेर पनि भन्दै जानुभयो भने पनि एउटा सूर्यको एउटा सकारात्मक ऊर्जा, सूर्यबाट आएका जुन रेडिएसन, जुन तरङ्गहरू रहेका छन् त्यो हाम्रो शरीरहरूमा स्वतः रूपमा सरल हिसाबले हाम्रो शरीरमा प्रवेश गर्दछ, जसले एउटा हामीलाई आत्मवान, ज्ञानवान, बुद्धिवान, धनवान, विवेकवान र बुद्धिशील व्यक्तिहरूलाई अवश्यमेव प्रदान गर्नेछ। शारीरिक ऊर्जाले परिपूर्णता प्राप्ति अवश्यमेव गरिरहनेछ। र अब त्यस्तै गरेर ग्रह गोचरीय स्थिति विशेष गरेर बताइसकेपछि अब म विशेष गरेर भिडियोको मुख्य भागतिर म अगाडि प्रवेश गर्दैछु। जुन मिथुन राशि भएका व्यक्तिहरूलाई छैटौँ भावबाट हेरिने विदेशको पनि विशेष गरेर भाव भनेर पनि भनिन्छ। रोगबाट निर्मूल प्राप्ति हुँदै हुनुहुन्छ भन्ने कुराहरू रहेको छ। तपाईँमाथि अनावश्यक रूपमा तनावहरू रहेका थिए, ती तनावहरूबाट पनि छुटकारा प्राप्ति गर्दै हुनुहुन्छ। एउटा प्रेमहरूमा सफलता प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ र त्यस्तै गरेर तपाईँका देश देशान्तरका यात्राहरू पनि पूर्ण मङ्गलमय अनि सफलता प्राप्ति गर्ने योग बन्दैछ भने छैटौँ भावगत जुन रहेको छ नाना विविध प्रकारका रोगहरूबाट पनि छुटकारा प्राप्ति गर्न सक्ने योगहरू भने तपाईँलाई विशेष गरेर प्रदान गरिरहेका छन् जुन सूर्यनारायणले। र त्यस्तै गरेर छैटौँ भावगत जुन सूर्यनारायणले द्वादश भावगत भावमा दृष्टि पार्ने भएको कारणले गर्दा तपाईँको विदेश पनि सफल हुन्छ भनेर भनिएको छ। र यो समयमा अथवा मङ्सिरको महिनामा लगाएको काम, अगाडि थालनी गरिएको काम र मङ्गलाचरण गरिए अथवा मङ्गल प्रार्थना गरेर सुरुवात गरिएको काम भने पूर्ण सफलता प्रदायक बन्छ भनेर पनि बताइएको छ। र साथसाथै जुन मङ्सिरको महिनामा मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विदेशमा गएर जो बस्नुभएको छ, उतै गएर तपाईँको 1.5 वर्ष भयो, 2 वर्ष भयो अथवा भर्खरै गयो जानुभएको हो, तपाईँबाट पनि अन्य महिनाको तुलनामा यो महिनामा भने विशेष गरेर लाभ रहन्छ भनेर पनि भनिएको छ अथवा विशेष शुभ योगको निर्माण बनिरहेको छ, जसले तपाईँले जुन सरलता प्राप्ति हुने कामहरू पाउने र पहिलेको भन्दा केही पारिश्रमिक पनि व्यक्तिहरूको बढेर जानेछ भनेर पनि भनिएको छ। र तपाईँको मनमा उत्साह, उमङ्ग विशेष गरेर बढ्दै जाने योगहरू पनि बनिरहेको छ। र मिथुन राशि भएका व्यक्तिहरूका लागि भने विशेष गरेर बृहस्पति ग्रह जुन वक्र भएर जुन मिथुन राशिमा रहनेछन् र मिथुन राशिमा करिब करिब जुन मङ्सिरको 20 गतेसम्म कर्कट राशिमा रहेर पूर्ण मिथुन राशिमा परिवर्तन गर्नेछन्। 20 गतेको समय अवधि भने मिथुन राशिका लागि एकदम पर्फेक्ट बन्नेछ। देवगुरु बृहस्पति पनि दाहिना रहेका छन्। देवगुरु बृहस्पति भनेको आध्यात्मिक चिन्तन, आध्यात्मिक ज्ञान र अध्यात्म क्षेत्रहरूको रुचिहरूलाई अझै निखारतापनहरू व्यक्तिहरूमा ल्याउने गर्दछन्। व्यक्तिहरूमा श्रद्धा, भाव, विश्वास पनि बढेर जाने गर्दछ र तपाईँको देवताको जो पुजारी हुनुहुन्छ, देवभक्ति गर्ने जो व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष गरेर अझै लाभ दिँदै जानेछन्। जसले धर्मको अथवा धार्मिक अभियन्ता हुनुहुन्छ, जसले धर्मलाई एउटा आत्मसात गरेर धर्ममै टेकेर अगाडि बढिरहेका जो व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि अझै व्यक्तिहरूबाट एउटा चिर परिचित हुने, लोकप्रियता प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। र साथसाथै जो धार्मिक व्यक्तिहरू रहनुहुन्छ, जसले पत्रकारिता क्षेत्रहरूलाई अगाडिरहनु भएको, उनीहरूलाई पनि विशेष गरेर देवगुरु बृहस्पतिले शुभ फल प्रदान गर्दैछन्। मुखमा आएर ज्ञानका कारक, बुद्धिका कारक र साथसाथै धर्मका कारक ग्रह बृहस्पति गएर बसेको कारणले गर्दा तपाईँले जे बोल्नुहुन्छ त्यो तपाईँले भनेको कुराहरू, चिताएको कुराहरू पनि पूर्ण रूपमा सफलता प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर देवगुरु बृहस्पतिको प्रभाव रहँदैछ। र त्यस्तै गरेर पराक्रम भावमा केतु ग्रह आएर बस्नु भने विशेष गरेर लाभकारी रहने गर्दछ। केतुले व्यक्तिहरूलाई अझै परिश्रम गर, ऊर्जाशील बनाऊ र शरीरलाई थकान नबनाऊ भनेर भन्छ। जति थकान गर्दै गयो त्यति रोगको शिकार बन्दै गइन्छ भन्ने एउटा उदाहरण पनि यहाँ तपाईँलाई केतु ग्रहले पनि तृतीय भावमा गएर बसेको छ। अझै पनि तपाईँले सक्रिय रूपमा अगाडि बढ्दै जानुहोस्, शरीरलाई चलाउनुहोस्, मनलाई चलाउनुहोस्, विचारहरूलाई धेरै ठाउँहरूमा चलाउँदै जानुहोस्, त्यसबाट फिल्टर हुँदै जान्छ र नयाँ नयाँ परिवर्तनहरू पनि हुँदै जाने गर्दछन्। र त्यस्तै गरेर चौथो भावमा चन्द्रमा रहेको छ, पाँचौँ भावमा शुक्र र बुध ग्रह गएर बसेको छ, जसले फिल्म क्षेत्रहरूमा नायक खलनायकको भूमिका खेल्नु भइरहेका र साधारण कलाकारिता क्षेत्रहरू र सङ्गीत क्षेत्रहरूमा लागिरहेका जो जे व्यक्ति हुनुहुन्छ उनीहरूलाई पनि विशेष गरेर सङ्गीतले पनि एउटा सबैलाई आनन्द, सबैलाई खुसी प्रदान गर्ने समय पनि विशेष गरेर रहेको छ। यो समयमा ल्याएका, बजारमा ल्याएका साङ्गीतिक प्रस्तुतिहरू पनि हरेक व्यक्तिहरूको मनमा बस्नको लागि एउटा सबैले रुचाउने एउटा माध्यम पनि विशेष गरेर बनिरहेको छ, जसले सङ्गीत क्षेत्रहरू जो रहेका छन् यी क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई पनि एकदम सङ्गीतले पनि एउटा माथि अथवा सफलताको शिखरसम्म पनि तपाईँलाई पुर्याउँदछ पनि भनेर भनिएको छ। एकदम राम्रो रहेको छ। र छैटौँ भावमा सूर्य मङ्गल, सूर्य र मङ्गलले अलिकति व्यक्तिहरूलाई रिसाहपनहरू पनि विशेष गरेर व्यक्तिहरूलाई पनि दिने गर्दछ। धेरै आत्तिने, धेरै रिसाउने स्थिति पनि विशेष गरेर रहने गर्दछ, जसको कारणले गर्दा व्यक्तिहरूसँग वाद विवाद र टकरावको स्थिति पनि विशेष गरेर नबन्ला पनि भनेर भन्न सकिँदैन मित्र अनि महानुभावहरू। र त्यस्तै गरेर जुन छैटौँ भावमा भने यी ग्रहहरू गएर बसेका छन् भने जुन सातौँ भावमा मङ्गलको ग्रह पनि गएर बसेका छन्, अलिकति पारिवारिक झमेलाहरू पनि रहला, श्रीमान श्रीमती बीचहरू त्यति राम्रो सम्बन्धहरू गाढा पनहरू पनि विशेष गरेर बन्न नसक्ला, अलिकति अप्ठ्यारो रहला। एकले अर्कालाई विरोध गर्ने, एकले अर्कालाई विरोध गर्ने गर्दा गर्दै तनावग्रस्त स्थिति पनि विशेष गरेर रहन सक्दछ। तर पनि IT, electronic, technical क्षेत्रहरूमा अध्ययन अध्यापन गरिरहेका व्यक्तिहरूले विशेष गरेर लाभ प्रदान गर्ने समय विशेष गरेर यहाँ बनिरहेको छ। आठौँ भावमा कुनै पनि ग्रह छैन र आठौँ भावमा शनिको प्रभाव रहेको छ। पूर्व आर्जित जुन पैतृक जुन सम्पत्ति थियो प्राप्ति नगरेका यी पैतृक सम्पत्तिहरू पनि प्राप्ति गर्न सक्ने, एउटा चिट्ठा प्राप्ति गर्न सक्ने, लटरीहरू पर्न सक्ने व्यक्तिहरूमा पनि विशेष गरेर राम्रो योगहरू बनिरहेको छ। बिना मिहिनेत पैसा प्राप्ति गर्ने भन्ने कुराहरू पनि विशेष गरेर रहन्छ र सेयर बजारमा गरेका लगानीहरूबाट पनि तपाईँले पूर्ण रूपमा लाभ र सफलताहरू प्राप्ति गर्ने शुभ योग यहाँ बनिरहेको छ। त्यस्तै गरेर नवम भावमा राहु ग्रह गएर बसेको छ। तपाईँको विचारलाई दूषित गर्न सक्छ, तपाईँले पढिरहेको विषयलाई अलिकति नराम्रोतिर नकारात्मक भावनाहरू दिन सक्छ, आफूभन्दा अग्रज व्यक्तिहरूलाई मान सम्मानमा अलिकति कमीपनहरू पनि व्यक्तिहरूलाई विशेष गरेर ल्याउन सक्दछ। त्यसैले अलिकति बोल्दाखेरि भने विचार भने अवश्यमेव पुर्याउनु होला जुन मिथुन राशि भएका व्यक्ति, नत्र भने भविष्यमा गएर तपाईँले अप्ठ्यारो बाधाको स्थिति भने तपाईँमाथि विशेष गरेर रहन सक्दछ जुन मिथुन राशि भएका व्यक्तिले। त्यस्तै गरेर दशम भावमा भने शनि ग्रह गएर बसेको छ। राज्यकारक, राज्यदाता र राज्यको सुख प्रदान गर्ने ग्रह शनि ग्रह भने दशम भावमा गएर बसेको छ। यसले तपाईँले जन्मकुण्डलीमा शनि शुभ भएको खण्डमा तपाईँले सरकारी जागिरहरू प्राप्ति गर्ने, जस्तै इन्जिनियरिङ क्षेत्रहरूसँग सम्बन्धित राम्रो र सिँचाइ मन्त्रालयहरूसँग सम्बन्धित र त्यस्तै गरेर जुन देशको सेवा गर्ने सैनिक भयो, पुलिसहरू भए, आर्मीहरू भए र त्यस्तै गरेर सेनाहरू भए, यी क्षेत्रहरूसँग पनि पद बढुवा र पदपूर्तिको स्थिति पनि विशेष गरेर यहाँ तपाईँहरूको लागि बढुवाको अवसर भने अवश्यमेव प्रदान हुनेछ। जुन कालपुरुषको तेस्रो राशि अनि मिथुन राशि भएका व्यक्तिहरूलाई आय भावमा मङ्गलको प्रभाव व्यक्तिहरूलाई आय प्रदान भइरहने गर्दछ भने व्यय भावमा शुक्रको प्रभाव अलिकति खर्चहरूतिर, अलिकति मनोरञ्जनतिर भने व्यक्तिहरूको जुन देखासिखीतिर व्यक्तिहरूको अलिकति खर्चको स्थिति योगहरू विशेष गरेर बनिरहनेछ मित्र अनि महानुभावहरू। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त लाभ नराम्रो छ भन्न मिल्दैन, यहाँ अत्यन्त लाभकारी समय भने विशेष गरेर सिद्ध हुँदैछ, शुभ समय भने तपाईँको प्राप्ति हुँदैछ भन्ने कुराहरू अवगत गराउँदै म तपाईँहरूको विशेष गरेर मिथुन राशि विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।